गमगढी बजारमा खानेपानीको अभाव समाधान गर्नका लागि संघीय खानेपानी आयोजना सुर्खेत मार्फत 8,23,69,967 रुपैयाँ लागतमा गमगढी खानेपानी सुधार विस्तार आयोजना सञ्चालनमा ल्याइएको छ। यो आयोजना अन्तर्गत 14 किलोमिटर टाढाबाट पानीको मुहान ल्याई 1,45,000को चारवटा नयाँ रिजर्भ ट्याङ्की निर्माण गरिँदैछ। आर्यु मैनाली केटिएसजेबीले निर्माणको जिम्मा लिएको यस आयोजनामा मुख्य पाइपलाइन बिछ्याउने काम 50% भन्दा बढी सम्पन्न भइसकेको छ। गमगढीमा हाल 586 घर धुरी रहेका छन्। गमगढी खानेपानी उपभोक्ता समितिका अनुसार 2,50,000 घनमिटर क्षमताका रिजर्भ ट्याङ्कीबाट हाल 450 घरधुरीले मात्रै नियमित पानी उपभोग गर्दै आएका छन्। बिहान बेलुका यी ट्याङ्कीबाट 2 करोड 50 लाख लिटर पानी वितरण भइरहेको भए पनि आवश्यकता अनुसारको पानी पुर्याउन नसक्दा गमगढीवासीले पानीको समस्या झेल्नु परेको हो। विशेष गरी फागुनदेखि जेठ असारसम्म गमगढीवासीले चरम खानेपानी सङ्कट झेल्दै आएका छन्। धारामा पानी नआउँदा स्थानीय बासिन्दा आधा घण्टा टाढा रहेको कार्कीबाडा र चैनखोलाका ढुङ्गे धाराबाट पानी बोकेर ल्याउन बाध्य छन्।
पानीका पाइपहरू लथालिङ्ग छन्, पानीका पाइपहरू ठाउँ ठाउँमा फुटेका छन्। पानी हामी यहाँका नागरिकहरूले पानी पर्याप्त मात्रामा हामीले पानी खान पनि पाएका छैनौँ। पानी पनि कति आउँछ भने यदि पानी आइहाल्यो भने 2-3 दिनको एकचोटि पानी आउँछ, त्यही पनि 5 मिनट पानी आउँछ, पानी सुकेर जान्छ। यो हामी हैरान भइसक्यौँ।
बजारमा छरपष्ट राखिएका पाइपहरूका कारण सवारी साधन गुडाउन समस्या हुनुका साथै बजारको स्वरूप पनि बिग्रिएको स्थानीयको भनाइ छ। अब नयाँ सुधार विस्तार आयोजनाबाट खानेपानी आएपछि सहज हुने स्थानीयको भनाइ छ।
धेरै दुःख। अहिले त 7 दिन भएको पानी आएकै छैन। म ट्याङ्की मुनि बसेको मान्छे छु, मेरो घर त्यही पानीको ट्याङ्की मुनि छ। त्यो पानी नपाएर दिनदिनै खोला अब 20 लिटर ग्यालन लिएर जानुपर्छ।
गमगढी बजारमा उपभोक्ता कम हुँदा पानीको मुहान र पाइपलाइन सानो थियो। पछिल्लो समय आबादी बढ्दै गएपछि पानीको माग समेत बढेको हो। गमगढीवासीलाई हाल बिहान बेलुका करिब 3 करोड 95 लाख लिटर पानी आवश्यक पर्ने भए पनि हाल 2 करोड 50 हजार लिटर मात्रै पानी वितरण हुँदै आएको छ। अब नयाँ खानेपानी सुधार आयोजनाले केही महिनापछि उपभोक्ताको माग पूरा हुने गरी दिनमा 3 पटकसम्म प्रत्येक घरधुरीमा पानी वितरण गर्ने लक्ष्य लिएको छ।
अब गमगढीमा 10 वर्षपछि कति घर लाग्ने, कति जग्गा किन्ने भनेको घर त छन्, अब जग्गा कति किन्छ भनेपछि 130 जग्गा किन्लान् भने 10 वर्षमा योजना गरेका छौँ। 10 वर्षमा पुग्ने गरी बनाएको योजना हो। त्यो 10 वर्ष योजना आएपछि त्यसपछि 10 वर्षमा बनाएको योजना, त्यो योजनामा सम्पूर्ण गमगढी उपभोक्ता समितिलाई चाहिँ पानी सम्पूर्ण हुने गरी हुनेछ भन्ने आशा लागेको। तर सङ्घीय सरकारले मलाई चाहिँ डाटा पनि दिएको छैन, केही पनि दिएको छैन। कति क्वालिटीको पाइप हो, कहाँ हो भन्ने मसँग त्यो कुनै पनि चिठी पनि आएको छैन, त्यो सम्बन्ध पनि छैन।
आयोजना अन्तर्गत छायानाथ रारा नगरपालिका 7 स्थित झ्यारी खोलाको मुख्य मुहानबाट 400 मिटर 125 मिलिलिटर र बाँकी 110 मिलिलिटरका पाइप प्रयोग गरी पानी ल्याइँदैछ। कालिका मालिका मन्दिर नजिक 45,000, ठिनीमा 25,000 र डिमुखाडामा 25,000 घनमिटर क्षमताका 3वटा रिजर्भ ट्याङ्की निर्माण हुँदैछन्। त्यस्तै कार्कीबाडा मुहानबाट 5 मिलिमिटरको पाइप मार्फत पुरानो खानेपानी कार्यालय परिसरमा 50,000 घनमिटर क्षमताको ट्याङ्की निर्माण गरिने संघीय खानेपानी आयोजना सुर्खेतका सब इन्जिनियर खगेन्द्र भण्डारीले बताए।
अब यसको मैले चाहिँ त्यो अब हेर्न पाइनँ त्यसको यो बिड डकुमेन्टहरू। अब यो त अहिले भर्खरै चाहिँ सम्झौता भएर चाहिँ भएको हो ठेकदारसँग चाहिँ आरयु मैनाली के अरे यहाँ हाम्रो यो केटिएस जेबी र चाहिँ आरयु मैनालीको चाहिँ ऊ हो के अरे यो के अरे ठेक्का सम्झौता हो हाम्रो कार्यालयसँग। र अब अहिले अब 40% एबभ त्यही 35-40% चाहिँ काम भएको छ।
आयोजना 2084 असार 24 गतेभित्र सम्पन्न गर्नुपर्ने भए पनि निर्माण कम्पनीले आउँदो असार महिनाभित्रै काम सक्ने लक्ष्य लिएको छ। निर्माणको जिम्मा लिएको आर्यु मैनाली केटिएस जेबीका प्रतिनिधि केशव चौलागाईले निर्धारित समयभन्दा अघि नै आयोजना सम्पन्न गर्ने प्रयास भइरहेको बताए।
यदि कहीँबाट पनि वाद विवाद आएन र काम गर्ने सहज वातावरण भयो भने मैले भनिहालेँ असार मसान्तसम्म मैले लक्ष्य राखेको छु, त्यति दिनसम्म सक्छु भन्ने चाहिँ त्यही उद्देश्यका साथ अगाडि बढेको छु।
लामो समयदेखि खानेपानी सङ्कट झेल्दै आएका गमगढीवासीका लागि यो आयोजना सम्पन्न भएपछि दैनिक जीवन सहज हुने र सदरमुकामको खानेपानी समस्या स्थायी रूपमै समाधान हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।